म गे हुनुपर्ने भएन, एउटा कुरा हो कि मलाई लेडिज एटमहरू असाध्यै मन पऱ्यो। तिमीहरू यो ड्रेस लगाएर दिएपछि यस्तो दाह हुन्छ मलाई। अब मेकअप, लिपस्टिक, क्या क्या चिज, साडी के के छ नि फेसिलिटी औडा हुने के मलाई लेडिजहरूको ड्रेस देख्यो भने सस्तो पनि च्वाङ च्वाङ ड्रेस हुने नि। भाइरल हुनु पनि बेकार रहेछ कि फोटो खिचेर हैरान गरेर आधै घन्टा भइसक्यो खिचाइ खिचाइ तिनपल्ट चारपल्ट म्याड हुन्छ हामी। ठिस ठिस यो त यो हो, यो त्यो हावा बेसी भर्छ नि अनि फुस्केर जान्छ नि त, अनि कहाँबाट दिमागबाट सर्ट हुन्छ नि त। एक लात पनि खा, पहिल्यै खा, यो फुट्यो त्यसको मलाई थाहा छ, तर यो औँठी लगाएको छ नानी होइन। अनि त्यसपछि मलाई सबैले समात्यो कि समातेर हिर्काएर झड्काएको यो हात ठोक्यो कि यहाँ अलि फ्र्याक्चर आयो। अनि त्यसलाई मैले भने प्रड्युसरलाई साला तेरो फिल्म बन्न मान्छे त्यो क्यामेरा लिएर म गाडीमा राखेर लान्छु भनेर भने। राक्षसहरू, राक्षस हामीहरू नेवारहरू प्रायः सबै राक्षस हो।
राक्षस होइन, मासु।
मासु त डङ्का डङ्का हाम्रो जस्तो भोज कहीँ हुन्छ? नेवार सिद्धे भोजले, छेत्री ब्राउन सिद्धे मोजले, किन त्यसैले हो पुरा बुढापाकाले महारानी खुकुरी सुकुरी जमाइ राख्छु नि म त, बन्दुक पनि राख्छु, के चाहियो त।
त्यो बन्दुक अहिलेसम्म चलाउन पाउनु भएको छ कि छैन?
मेरो नातिले 200 राउन्ड चलाउने रहेछ, मेरो फ्यामिली सबैले सिकाएको छु मैले। जब यो देशमा अप्ठ्यारो पर्छ नानी त्यो बेला ठोक्छु म। हाम्रो देश नेपाल आमालाई कसले चलाउँछ म त ठोक्ने हो। दुःखै गरेको छैन क्या नानी, त्यो मेरो ब्याड लक हो कि मैले लात्तीले हानेर यिनीहरूलाई जब गराउनु पर्ने कि अब फुर्सदै पाएन, बच्चा हुर्केको थाहा पाएन। 25 वर्ष 26 वर्षमा त बिहान उठ्यो 4 बजे उठ्यो, कन्सेप्ट बनायो, त्यहाँबाट सुटिङमा गयो, बेलुका फर्काएर थाक्छ, अलिकति खाएर सुत्यो, यसो जिन्दगी बिताएर नाइट सुटिङ गरेको आधा दिनमा हुन्थ्यो, बच्चाहरू स्कुलमा हुन्थ्यो। मैले रियलमा भनेको मेरो 4वटा बच्चा त हुर्केको देखेन मैले। यहाँदेखि यहाँ चाहिँ डे हो, पछाडि नाइट हो। यहाँ त यहाँबाट हामीलाई पछाडि के थाहा छ नानी?
थाहा छैन।
राति सुतेपछि के थाहा हुन्छ हामीलाई? होइन, यहीँ छ के डे नाइट। त्यहाँ घमण्ड नगरेर पछाडिबाट कसले दनक दियो भने हामी जान्छ त, हो कि? लाइफ त यहीँ छ त नाइ। होस गरेर तेरो पछाडि चाहिँ अँध्यारो छ, यहाँ उज्यालो छ भन्छ कि।
कति जति ढाल्नु होला राँगो, याद छ?
मैले त 3-4 हजार ढाल्यो होला नानी, दिनको 5, 7, 8वटा ढाल्थ्यो कि।
3-4 हजार।
हामी कहाँ राँगा मात्रै बेच्थ्यो कि भैँसी होइन। फेरि सिरियल साउको मासु पसल भनेपछि अब फर्स्टै टिनमा बेचेको थियो अरे, 1 रुपियाँमा किनेर 3 दिन लाग्थ्यो अरे टिनमा बेच्न। एक गाँस हालेर एउटा मासु चोक्रा हालेको थियो, झुरुगुर यहाँ कुइना हानिहाल्ने ठेलेको लडेको त्यो। मलाई स्क्रिप्ट बनाउन आउँदैन, म डाङ डाङ गरिदिन्छु नि त। कसैलाई चोट पऱ्यो भने म सरी भन्छु कि। तर म त हिरोइन गरेर म हिट भएको, रेप गरेँ होइन फिल्ममा, हामी त्यो बेला बजाएको रेप गरेँ, मलाई मारिदिन्छ, खुब खुसी हुन्छ, त्यसै हिट भयो भनेपछि ए म त यहाँ पेङ जस्तो हो नि, मलाई ला जाने जा भने जानुपर्छ नि।
यो घर पनि भाउजू त्यस्तो त गर्नुहुन्न।
मलाई गर्दैन त्यसले चाहिँ होइन, बुढा प्यारो हुन्छ कि।
दाइको कस्तो राम्रो रिङ रहेछ दाइ, त्यो केही छ यसको, केही छ?
यो त होइन, यो एकदम राम्रो, सबैले किने हुन्छ। मैले त यसको मेरो केही स्वार्थ छैन, मैले किनेकै हो 2400मा। सुन त सबै मेरो केस पर्दा 1 करोड गएको थियो, बेचिहालेँ नि। ठिक छ, त्यो पनि यो दाँतमा छ, यो पनि मरेपछि त्यो गुठियारहरूले निकाल्छ यो दाँत पनि।
दन बाँचेको छ। ओहो
यो आखिर लाने केही छैन। मैले ट्याटो बनाएर राजादेखि चोर हो कि यहाँ यो देशमा। जनतालाई कहिले हेरेछ नानी? वीरेन्द्र राजा हेऱ्यो हामी जनताको? मेरो घरमा मेरो बच्चाले टेर्यो नि, त्यो राजाले कसले टेर्ने? टेर्छ, इन्डियाले भनेको हुन्छ यो देशमा।
ओहो, एक्ज्याक्टली।
यो राजेन्द्र लिङ्गदेनले सिन्नेले भएर हुँदैन। म पनि पहिला त मण्डलै त हो नि, यही हातले 15,000 हानेर कमल थापाले जिताएकै हो। यो पाटा गएछ, यहाँ छ टेलबोन भाँच्यो, अपरेसन हुँदैन, नाकको यो सास आउँदैन यहाँबाट, यो अशोक शर्माले दनक दिएको अपरेसनै हुँदैन भन्यो।
ए अशोक शर्माले।
त्यो बेला आँखा लोभी मन पापी, यो नर्कै हो कि नानी होइन। राजा वीरेन्द्र पनि चट पार्यो।
नमस्कार, तपाईहरुले पछाडि ब्याकग्राउन्डमा देख्नु भएको घर हो एकदमै चर्चित खलनायक राजेन्द्र खड्कीको। पक्कै पनि तपाईले पछाडि देखिराख्नु भएको छ, असाध्यै ठुलो बङ्गलो रहेको छ। यो चाहिँ नैकाबको हाइटमा रहेको छ र तपाईले पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ असाध्यै राम्रो, असाध्यै हरियालीमा चाहिँ राजेन्द्र दाई बस्नुहुन्छ। आज चाहिँ एपिक नेपाल म्युजिक अवार्डको लागि चाहिँ हामी दही सगुन दिनको लागि चाहिँ राजेन्द्र खड्की दाईको घरसम्म आउने मौका पाएका थियौँ। यो मौकाको लागि बबिता दिजूलाई एकदमै धेरै धेरै धन्यवाद भन्दै क्यामेरामा रहेर साथ दिनुहुने कृष्ण दाईलाई पनि मनैदेखि आभार प्रकट गर्दै अब चाहिँ हामी राजेन्द्र दाईको घरतर्फ लाग्नेछौँ र थोरै दाईसँग कुराकानी पनि गर्नेछौँ भन्दै लाग्छौँ राजेन्द्र दाईको घरतर्फ। एकदमै मजाको, एकदमै हरियाली छ, कस्तो राम्रो कलर पनि लाउनु भएको रहेछ, एकदमै धेरै राम्रो रहेको छ राजेन्द्र दाईको घर। र यो चाहिँ राजेन्द्र दाईको घरको ढोका हो, यो ढोका खोलिसकेपछि चाहिँ हामी भित्र ठ्याक्कै प्रवेश गर्छौँ र यति बेला चाहिँ ठ्याक्कै अवार्डकै कुराकानी भइरहेको छ। अघि नै हामीले यहाँ सगुन पनि दिइसकेका छौँ। दाइ नमस्कार।
नमस्ते मेरो बहिनी, एकदम
तपाईँले दही सगुन पनि लिनुभयो, अघि हामीले ठ्याक्कै क्याप्चर पनि गरेका थियौँ।
मेरो बहिनीलाई यहाँ आउन, मेरो बहिनी यहाँ छ नि त, यहाँ मेरो बहिनीले मलाई चाहिँ दाइलाई यहाँ आएको छ। ऊ थिमीको, म थिमीको चाहिँ मेरो मवाली साइनो छ त्यहाँको वा छ न वा यो हामी यहाँ छ, अर्को बाबु छ, आउन यहाँ, यहाँ यसो छ नि त।
आउनुहोस् आउनुहोस्।
यो एउटा चाहिँ मलाई चाहिँ याद गर्यो, सम्झ्यो मेरो आमाको थलोबाट मुरी मुरी धन्यवाद। अब 2 गते चाहिँ म दरै त्यहाँ काउन्टर हान्छु।
काउन्टर हान्नुहुन्छ होइन?
काउन्टर एकदम पोलिटिकल पनि इन्टरटेनमेन्ट हो, त्यस्तो नराम्रो चाहिँ गर्दिनँ म।
हो हो हो।
अहिले म धेरै सोसियल भएको छु होइन, तर म इन्टरटेनमेन्ट गर्न चाहिँ यो म्युजिक एवार्ड यो सब बहिनीहरूको त्यसले जति सक्छ म चाहिँ इन्टरटेनमेन्ट दिन आउँछु है।
ए अँ, के भयो त यो हातलाई? हातदेखि नै जाउँ।
यो सुटिङमै हो। यो अहिले चाहिँ जुन भन्ने फिल्ममा चाहिँ म पोजिटिभ रोल खेलेको छु, एक्स आर्मी मेजर रोल खेलेको।
हजुर।
त्यो सिनहरूमा पुस गरेर हात गर्दाखेरि त्यो गाउँको बारमा ठोकेको थियो कि दलिनमा ठोकेर यहाँ भएको थियो। अलिक ठिक छ।
ओके, चैत्र 2 गतेको लागि कतिको एक्साइटेड हुनुहुन्छ? एपिक अवार्ड आउँदैछ।
आमै मेरो आमाको जन्मघर मेरो मवालीमा त म हाम फालेर आउँछु त्यहाँ त। मैले प्रकाश पाण्डेसँग 1 घन्टा कार्यक्रम त म दाइ म यसो छ भनेर रिक्वेस्ट गरेर निस्किने हो।
हो है,
कति बजीदेखि सुरु हो हाम्रो?
2 बजीदेखि सुरु।
2 बजी ठाउँमा म 3 बज्ला 4 बज्ला इन्ट्री गर्दाखेरि त्यो हुन्छ। फोन त अगाडि आउँछ कि उहाँको पनि होइन, फोन छ भने एकदम एकदम thank you अर्गनाइजरहरूलाई। मभन्दा अग्रज दाईलाई चाहिँ यो जुन इन्भाइट गरेर सम्मान गर्ने कार्यक्रम सम्मानै छ होइन त, यो गरेकोमा चाहिँ मुरी मुरी धन्यवाद अर्गनाइजरहरू सबैलाई होइन।
हो छ,
अब अर्गनाइजर के भने म त मवाली हो, मामा प्यारो हुन्छ, मैले मामा घर भन्ने फिल्मै बनाएको छु, झन् मामा घरको छेउमा पुग्ने भयो।
त्यही त। ओके, के खुराक रहन्छ दाइ त्यो दिनको लागि दर्शकहरूलाई?
आनन्द।
एकदमै धेरै हजारौँभन्दा बढी भिड चाहिँ त्यहाँ हुन्छ। योभन्दा पहिलाको पनि स्वाद दर्शकहरूले चाखिसक्नु भएको छ। राजेन्द्र खड्कीको स्पेसल क्याप्सुल के हुन्छ अवार्डमा?
त्यहाँ अहिले भन्यो भने मजा आउँदैन नि। मैले त एकदम ऱ्यान्डम बोल्छु नि, ऱ्यान्डम होइन।
ऱ्यान्डम बोल्नुहुन्छ। ओहो
अब फुल इन्टरटेनमेन्ट दिन्छु पहिला त। म नेवारीमा मेरै गीतहरू छ, म चाहिँ लिपसिङ गर्छु, बिचमा बोल्ने डायलग बोलिदिन्छु मेरो त्यो 7 भिलेन।
ओके।
अनि नेवारीमा सबटाइटलमा हुँदाखेरि चाहिँ चिकन चाहियो थियो भने ठाकुर भनेकोमा चाहिँ त्यो गीतमा चाहिँ त्यो एकदम ब्लास्ट हिट भएको 2 वर्ष अगाडि होइन, त्यो गीत गाउँछु म त्यहाँ। अब राजामन्त्रीको डायलगहरू त्यसरी जान्छ एक। अब के के हुन्छ हुन्छ त्यहाँ, म त ऱ्यान्डम हो नि, मलाई स्क्रिप्ट बनाउन आउँदैन, म डाङ डाङ गरिदिन्छु नि त।
हो हो।
किन म फाइट पनि सुनेको भरमा कम्पोज गर्ने मान्छे भएको ऱ्यान्डम चाहिँ मजा लाग्छ कि मलाई चाहिँ। नानीले ब्लास्ट बोल्यो भने तुरन्त एन्सर आउँछ। अब त्यो स्क्रिप्ट गऱ्यो भने चाहिँ के के दिमाग घुमेर अर्तिर जान्छ कि।
हो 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 हो।
एकदम फुल इन्टरटेनमेन्ट बिट जी वइचन थौ पाजुइ छे मामा भनेको दुईवटा आमाबाट हुन्छ मामा। हामी नेवारीमा मामा भन्छ, जसले पनि मा मा भन्छ, मामा।
हो हो।
मामा घर आउनेछु, मेरो मामालाई भेट्न आउनेछु।
जस्तो दाइ, अब तपाईँको हिस्ट्री धेरै दर्शकहरूलाई थाहा छ, तपाईँ कस्तो व्यक्ति, कतिसम्मको माइन्ड भएको व्यक्ति अनि भन्ने कुरा हरेक दर्शकहरूलाई थाहा छ। तर अहिले पछिल्लो समय चाहिँ केही समय यता चाहिँ तपाईँ यति धेरै सामाजिक सञ्जालमा चर्चाको शिखरमा हुनुहुन्छ कि थाहा छैन होइन तपाईँलाई यो कुरा अहिले ट्रेन्ड केही भइरहेछ भनेर?
म चाहिँ डाउन टु अर्थै हो पहिलादेखि कि होइन, म भुइँ मान्छे पनि भन्छु आफूलाई। मैले चाहिँ फिल्म लाइनमा सयौँजनालाई हेल्प गरेको छु कि, सयौँ सयौँ, किनभने मलाई पनि हेल्प गरे हो नि त।
हो हो।
मेरो गुरुबाले हेल्प गर्यो, त्यसपछि आएर चाहिँ शैलेश आचार्यले हेल्प गर्यो होइन। अनि त्यसपछि चाहिँ हाम्रो मन्जु कुमार श्रेष्ठ दाई क्यामराम्यानहरूले हेल्प गर्यो, को स्टारहरूले हेल्प गर्यो, शिव दाईदेखि सबैले हेल्प गर्यो होइन।
हो हो हो।
त्यही भएर हेल्प गर्यो भने हेल्पिङ ह्यान्ड के मलाई हेल्प गरेर यहाँ पुऱ्याएको छ। स्पेसल दर्शकहरूलाई एकदमै मुरी मुरी धन्यवाद, तपाईँहरूले यहाँसम्म पुऱ्याइदियो। सबै राई समाजदेखि इभन सबैलाई टेक्निसियन, म त एउटा
कुनै कुनै बेला के दाइ बेकार बोलेछु कि क्या हो भन्ने चाहिँ हुन्छ कि हुँदैन? अहिले पछिल्लो समय जताततै ट्रोल होइन, मिम्सहरू।
सिसाको गोली रायनको बोली गएपछि सिद्धो, म कहिले पनि त्यो बोलेर भन्नु भएन। अब बोल्यो मैले त्यो बेला बोलेँ सिद्धो, मैले एक्सक्युज माग्छु। म चाहिँ एउटा कस्तो नेचरको छ भने कसैलाई चोट पऱ्यो भने म सरी भन्छु कि। तर अहिलेको फेजमा चाहिँ मैले यो ठ्याक्कै भइसक्यो, 4 महिना जति भयो, ऱ्यान्डमली नेपालीहरूको पीडाहरू के, हामी 3 करोड नेपाल, हामी नेपाल भएर बस्यो भने त नानी, विदेशमा त म धेरै घुमिसकेन, दुईवटा देश बाँकी छ। अब अमेरिका पनि घुम्छु, अस्ट्रेलिया घुमेपछि सिद्धिन्छ मेरो काम चाहिँ, संसार परिक्रमा गर्ने होइन। 3 करोड नेपालीहरू बाहिर बस्ने नेपालीहरूलाई कति गाह्रो छ मैले देखेको छु कि नानी।
हो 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 हो।
यहाँ त नानी छ, म छ, मजाले मेरो परिवार यसो बसेको, त्यहाँ उनीहरूले 15 वर्ष 20 वर्ष दुःख गरेपछि यो लाइफ पाउँछ कि।
हो हो हो।
किन भन्दा अब पढ्न जान्छ, बाबुआमालाई बोझ छ, त्यो एउटा आधा टेन्सन लिएर बस्छ तिनीहरू पहिला सुरुमा। मेरो आमा बाउले मलाई 20 लाख 25 लाख खर्च गरेर यहाँ पुऱ्याएर मैले कसरी तिर्ने। अर्को त्यहाँको चाहिँ हाम्रो जस्तो देश हो नि, त्यहाँ त गभर्मेन्टले त छिरी राम्रो फालिन्छ। त्यसको लागि उनीहरूले चाहिँ हार्डवर्किङ गर्छ कि, गर्नै पर्छ त्यहाँ होइन। त्यो भएकोले एनआरएनहरूलाई बहुत गाह्रो छ, मलाई थाहा छ कि।
जस्तो दाइ तपाईँले ऱ्यान्डमली सामाजिक सञ्जालमा बोल्दै गर्दाखेरि चाहिँ फ्यामिलीबाट चाहिँ कुनै कुनै बेला प्रेसर चाहिँ आउँछ कि आउँदैन, किन बोल्नु भयो भनेर?
बानी भइसक्यो। मलाई भन्छ, मैले अस्ति एउटा अमेरिकामा बस्ने बहिनीसँग डुएट बनाइदिएको, मलाई 3 घन्टा लागेको थियो, मलाई आउँदैन नि त, त्यो राखिदिएको।
हजुर।
मेरो मिसेसले नगरिनु भनेर रिक्वेस्ट गरेँ कि दुइटा मैले मेरो मिसेसले मलाई अब्जेक्सन गरेको, त्यस्तो अब्जेक्सन नगरेको। अहिले पनि फेसबुकमा छ त्यो, मलाई मेट्न आएन, म पनि कहाँ हुनु, भर्खर त सिकिरहेको छु म पनि होइन। मलाई टिकटक चलाउनु अनि फेसबुक अनि त्यसमा रिल होइन स्टोरी, यो चाहिँ चारवटा र म अलिअलि चाहिँ यो सिकिरहेको छु त्यो। अहिले इन्स्टाग्राम सिस्टाग्राम मलाई आउँदैन नि।
तपाईँले बोलेका क्लिपहरू त टिकटकमा असाध्यै धेरै भाइरल छन् नि।
अहिले त अहिले अत्याचार किन छ भन्दाखेरि मैले सबभन्दा फोकस के गरेँ भने मान्छेले नेपाली चलचित्रमा हिरोइनहरू छ नि, सुरुमै मैले हिरोइन पाएको चाहिँ यो 40-41 सालमा फाइट कम्पोज गर्दाखेरि राशि छेत्री, रोशी कार्की के उनीहरू मास्टर डिग्री गरेको हिरोइनहरू के त्यो बेला। त्यो बेलामा चाहिँ हिरोइनहरू चाहिँ हाम्रो छोरीचेलीहरूलाई रात बितायो कि त समाजले अनेक अर्को दृष्टिकोणले हेर्थ्यो नि, त्यो बेला उहाँहरूले इन्ट्री गरे कि बस दिदी, भुवन दिदी, मिथिला दिदी होइन, लक्ष्मी दिदी, त्यसपछि आएर अंशमाला साई दिदी, धेरै पनि हिरोइन त्यो बेलाका हिरोइनहरू भनौँ न, अनि बिमला दिदी, तिनीहरूले ग्रेट हो कि तिनीहरू मान्नुपर्छ। तर अहिले जति पनि को नाम आउँछ, राजेश हमाल, शिवदाई, भुवन दाई, ए भयङ्कर, श्रीकृष्ण, दिलीप रायमाझी, हिरोइन खोइ त त्यो हिरोइन नभए फिल्म बन्छ? म त हिरोइन गरेर म हिट भएको, रेप गरेँ होइन फिल्ममा, हामी त्यो बेला बजाएको रेप गरेँ, मलाई मारिदिन्छ, खुब खुसी हुन्छ, त्यसै हिट भयो भनेपछि कति भूमिका रहेछ त्यो हिरोइनहरूको। मैले विपनालाई 1 घन्टा कन्भिन्स गरेको थिएँ कि, तर म फाइट डाइरेक्टर भएकोले एङ्गल एङ्गल बचाएर 75% त एङ्गलबाट खिचेँ मैले होइन, 25% त त्यो एट्याचमेन्टहरू मात्रै खिचेको। मैले अस्ति एकदम मुरी मुरी तिमी सरस्वती, तिमी लक्ष्मी, तिमीले बोलायो मलाई आमै होइन दा भनेर हाँसिरहेको थिएँ कि, चञ्चलले गर्यो तिमीलाई धन्यवाद धन्यवाद मेरो बहिनी भनेर मैले विस गरेको छु होइन।
ओके।
अनि यो हिरोइनहरूलाई करिश्मा भयो होइन, मैले त म्याक्सिमम् हिरोइनहरूसँग काम गरेँ नि, मौसमी मल्ल भयो, टप टप हिरोइन छ नि त, सबै टप टप हिरोइन, क्रिस्टी भयो।
हो हो।
कहिले पनि म चाहिँ हाम्रो चाहिँ दर्शकहरूलाई के भन्छु भने पुरुष प्रधान देश भन्छ होइन, नारीले गर्दा पुरुष प्रधान हुने हो, उहाँहरूलाई पनि इज्जत हजुरले दिनुहोला।
जस्तो दाइ धेरैले कमेन्ट गर्नुहुन्छ कि राजेन्द्र खड्की अहिलेसम्म यस्तो स्ट्रङ, यस्तो पावर होइन, यस्तो हेल्दी, 24 our होसमा हुने व्यक्ति हो नि त तपाईँ, कसरी भनेर भन्नुहुन्छ कि दाइ दिनचर्या कसरी सुरु हुन्छ तपाईँको?
म नर्मल हो, नर्मल गर्छु नानी हो। तर मेरो लाइफ के भयो भने 13 वर्षको उमेरदेखि मेरो बुवालाई सघाएँ, हार्डवर्किङ, 3 बजेदेखि काम गर्नुपर्छ हाम्रो खड्कीहरूको। अनि त्यसपछि म 15 वर्षपछि म ट्रेनिङ गर्न थालेँ। त्यसपछि फिल्म इन्डस्ट्रीमा यहाँ ओएम गुरुको हाम्रो क्योक्सन काई कराटेमा आएपछि फिल्ममा दुःख गरेँ, पहिला जस्तो गाह्रो थियो, खानै नपाउने गरे पनि काम गरेँ, खल्तीमा 1 रुपियाँ लिएर पनि महिनौ दिन हिँडेँ। जब बिस्तारै बिस्तारै काम गर्दै गर्दै मैले कामलाई फोकस गरेपछि यो भइसकेपछि मेरो लाइफै मैले एकदम याद गरेको, यो शरीरले मलाई गाली दिन्छ। बिहान 7 बजीदेखि 5 बजीसम्म फाइट गर्थेँ मैले कि चल्ने, फेरि म यसो बसेर कुरा गर्ने, त्यो म त स्पोर्ट्सको मान्छे भयो नि त, मैले जहिले पनि विद्यार्थी भएर गर्थेँ कि नानी। त्यो ज्यात्रो त्यसले गर्दाखेरि म खाना पनि खाँदैन, मलाई त धेरैले यो भुटो भन्थ्यो कि यो भुटो खाना पनि खाँदैन, म होइन खान्थेँ, मलाई याद नभएको। म लाइट बोइजहरूसँग, स्पोर्ट बोइजहरूसँग चिउरा, दालमोट, प्याज भयो खान्थेँ, पानी खान्थेँ, चिया खान्थेँ, म अल्कोहल खान्थेन। मैले चाहिँ म अल्कोहल त टाढा नानी, म 15 ml ढल्छ, बियर एक बोतलमा ढल्छ, के खाने?
अहिले पनि खानुहुन्न है?
अनि अरूलाई अरू हाल्यो भने के गर्ने त्यो बेला ब्ल्याक हान्यो भने सिद्धिहाल्यो नि। त्यो भएर मलाई खाना खाने, चुरोट पनि खाँदैन म, चुरोट त मलाई सुटै नगरे कि, दुईवटा तान्यो भने मलाई रातभरि खोकी लाग्छ, कसरी खाने?
ओहो।
अब यो खैनी त मैले यो फिल्ममा आएर मात्रै खाएको, म हेटौँडा भन्दा स्पोर्ट्समा छ नि त, म त कोचर हो नि त होइन, सेम्पाई भन्छ कि त्यो हाम्रो भाषाबाट चाहिँ। पछि गुरुबा रिसाएर उसको खैनी खान थालेको, आज मैले चाहिँ यो प्रसाद हो, मरे मरोस् भनेर खाएर चाहिँ यो राम्रो चिज चाहिँ होइन।
त्यो त बोरा बोरा खान्छु मैले।
अहिलेसम्म पनि स्ट्रङ हुनुको रिजन चाहिँ त्यही हो नि होइन? अहिले चाहिँ दाइ दिनचर्या कसरी सुरु हुन्छ, कसरी अन्त्य हुन्छ तपाईँको?
म एकदम होइन, म पेट लाग्यो कि म खाना कम गरिदिन्छु कि। मेरो चाहिँ हेटौँडाको 1.5 बिघा जमिन पनि गयो, 3टा घर पनि गयो, 6 करोड खर्च भयो थियो।
ओहो।
अहिले बेचे त्यो किन 30 करोड जग्गा थियो, थाहा छ नानी मलाई। तर मलाई अफसोस छैन, किन मेरो आमाले पनि लिएर गएन, मैले पनि लिएर जाने होइन। तर मैले एउटा व्यायाम गुरु भनेको चाहिँ 140 राष्ट्रमा 1 करोड 20 लाख स्टुडेन्ट बनाएको मेरो गुरु हो कि मास व्यायाम गुरु भनेको चाहिँ। उहाँको 71 फिटको शालिग, 140 राष्ट्रको झन्डाहरू यो राखेर अहिले पोखरामा गर्दैछु। यो यसमा लागेको 14 वर्ष भयो, 14 वर्ष मैले झेलिरहेको छु। म त झेलिरहेको छु, मसँग मेरो फ्यामिली झेलिरहेको छ कि होइन। अब यो काम सक्सेस भयो। अब हुनै चाहिँ भनौँ न, अब चाहिँ प्रोजेक्ट अगाडि गयो कि। अनि मैले चाहिँ यो उहाँको बायोपिक बनाएँ कि, यस्तो म जेल नेल भयो भने नबनाउँथेँ कि मैले होइन।
ओहो।
जापानमा 2007मा गएर 8मा सुटिङ गरेँ त्यहाँ 1 महिना। अनि त्यहाँबाट फर्केर आइसके 10मा मैले एप्लाई गरेर रिजेक्ट गरेँ कोरियन एम्बेसीले। किन भन्दाखेरि उहाँ 15 वर्षदेखि 1994को 71 वर्षमा चाहिँ लङ क्यान्सर बितेको थियो।
ओके।
त्यो त खिचेँ, उहाँको जन्मेर 15 वर्ष खिच्न पाएको थिएन कि। त्यो गर्नलाई मलाई 8मा सुटिङ गरेको, स्ट्रगल गर्दा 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 मलाई 17मा दियो। 2 करोड खर्च गरेर मेरो घर बेचेर गएको म होइन। केटाहरू गएको थिएँ मसँग, 5-5 लाख राखेको थियो। अब उसले देख्यो त्यो केटाहरूले।
अहिले चाहिँ दाइको दिनचर्या कसरी बितिरहेको छ दाइ?
म अहिले त 2 बजीदेखि अहिले यो गुरुहरूसँग जोड्छु। म 2 बजीदेखि नसुतेको, म अहिले दुब्लाएको यो नखाएर होइन, 2 बजीदेखि सुतेको छैन। किन भन्दाखेरि टाइम जोन मिल्दैन। अमेरिकामा कुरा गर्नु पऱ्यो, हाम्रो मेन कान्छो भन्छ कि हाम्रो होइन, सोकाई कान्छो सिहान यिनीहरूसँग कुरा गर्छु कि म चाहिँ, किनभने डोनेसन छ यो हरेक 1 करोड 20 लाख एक एक डलर चाहिँ हाम्रो श्री सोसाइ महासंघ नेपाल फाउन्डेसन डोनेसन छ कि होइन। अब त्यो भएकोले चाहिँ म 3 महिना भयो 2 बजीदेखि उठ्न थालेको।
जस्तो दाइको यो घरमा हेर्दै गर्दाखेरि चाहिँ पुरै फेमहरू, सम्मानपत्रहरू, अवार्डहरूले चाहिँ पुरै घर भरिएको छ।
त्यही त भने नि, यो बज्य सरकारले मलाई त कहाँ यसो दिएर 38 वर्ष फिल्म लाइनमा भयो, कति ऋण मैले चाहिँ त्यो उनीहरूलाई त्यो ट्याक्स बुझाएको छ, फिडब्याक खोइ त।
ओहो।
बरु यो काठमाडौँ मोडल ए होइन हेटौँडा मोडल हस्पिटलले मलाई फ्रीमा गरिदियो
ओहो।
social work. Thank you very much Hetauda model हस्पिटलको हाम्रो डक्टर होइन, र उहाँको इन्टायर टिमलाई thank you भन्छु होइन।
ओके। दाइको कस्तो राम्रो रिङ रहेछ दाइ, त्यो केही छ यसको, केही छ?
यो त होइन, यो एकदम राम्रो, सबैले किने हुन्छ। मैले त यसको मेरो केही स्वार्थ छैन, मैले किनेको यो 2400मा। यसले चाहिँ एउटा चाहिँ हेलिङ गरेर रहेछ कि, यसले चाहिँ मेडिटेसनहरू गर्ने म गर्नै पऱ्यो नि यो लगाएपछि त हेलिङ हुनेछ।
ए ओके।
म एउटा ब्रासलेट पनि अर्डर गरेको थियो मैले, अब हातै यस्तो भयो अनि फोन गरेर ल्याएको थियो मलाई, बाबु हातै यस्तो छ भन्ने फोटो खिचेर पठाइदिएँ। अब म कहाँबाट लाउने, पक्कै यो निको भएपछि लिन्छु भनेको छु। यो हेलिङको लागि मैले धेरै सुन लगाएँ नि त होइन,
ओके। अहिले त छ, अहिले छैन दाइ सुन।
सुन त सबै मेरो केस पर्दा 1 करोड गएको थियो, बेचिहालेँ नि। ठिक छ, त्यो पनि यो दाँतमा छ, यो पनि मरेपछि त्यो गुठियारहरूले निकाल्छ यो दाँत पनि।
दन दाँत चाहिँ छ। ओहो।
यो आखिर लाने केही छैन। मैले ट्याटो बनाएको छ नि, मर्दाखेरि यो त कसले निकाल्छ, छाला काट्न मिल्दैन, मेरो जिउभरि ट्याटो छ, त्यो त मेरो आमासँग जान्छ, मेरो आमाको पनि ट्याटो छ नि त, मेरो बाउको पनि ट्याटो छ कि होइन, त्यो जान्छ नि।
मिल्दैन। ओके।
अरू के सब छोडी जाने, माया छोडी जाने हो। मैले भने नि यो अब यो आरके बुट क्लबको एउटा चाहिँ फाउन्डेसनबाट त्यो त्यहाँबाट चाहिँ बच्चाहरूलाई हेल्प गरेको, बच्चा जन्म्यो भने म बितेर गए पनि 20औँ 30औँ वर्ष पछाडि त्यो जन्मेकोहरूले त मलाई बाजेले यस्तो एउटा गरेको भयो भने एउटा गरेको छु। अनि यो व्यायाम गुरुको गरेको छु एक सय
दाइ तपाईँको त यस्तोमा पनि ट्याटु रहेछ है, तिनवटा र माथि।
यसो नि म मेरो चाहिँ आमा त्यहाँको भए पनि मेरो चाहिँ मुवाको हाम्रो चाहिँ ऊ हो कि यो गोले हो कि गोले,
ए ओके, तामाङ गोले भनेको।
मेरो बाजे चाहिँ गोले हो कि, आमापट्टि बाउपट्टि होइन, आमापट्टि भएकोले त्यो राख्यो।
बाउपट्टि होइन, ओके।
त्यसै नेचर आएको। म तामाङ भाषा बोल्छु नि, मेरो आमाले खल्ली बोल्छ होइन, म बोल्छु। त्यही भएर पनि यो मलाई मनपर्ने कि मलाई धेरै जसो लेडिजहरू मनपर्ने, वास्तविक चाहिँ म गे हुनुपर्ने भएन एउटा कुरा हो कि। मलाई लेडिज एटमहरू असाध्यै मनपर्ने। तिमीहरू यो ड्रेस लगाएर दिएपछि यस्तो दाह हुन्छ मलाई। लेडिजहरूको यति ड्रेस छ, हाम्रो त के छ, ट्राउजर, जिन्स प्यान्ट, जुत्ता, यो लगायो यत्तिकै खत्तम। अब मेकअप, लिपस्टिक, क्या क्या चिज, अब साडी के के छ नि फेसिलिटी, औडा हुने के मलाई लेडिजहरूको ड्रेस देख्यो भने सस्तो पनि च्वाङ च्वाङ ड्रेस हुने नि। अब आफू लगाएर हिँड्नु भएन, मिल्ने भयो। मैले एउटा फिल्ममा त गे रोल खेलेको छु होइन, म गेमा त मैले फेरि एकदम त्यो धनी के खानेको साउनी भएकोले त्यो अर्को लगाएन मैले चाहिँ।
याद आयो मलाई ठ्याक्कै तपाईँले अहिले भन्दै गर्दा।
मलाई चाहिँ अर्को जन्ममा मैले भनेको छु नि त, म लेडिज भएर जन्मिन्छु भनेर।
त्यस्तो मनपर्छ है छोरी मान्छे हुनलाई।
आनन्द आनन्द, टेन्सन मुक्त के।
छ घरको परिवार। मैले भने मेरो मिसेले आफ्नो लाइफै बितायो, मेरो आफ्नो लाइफ छैन भनेपछि बुढाले जिन्दगीभर नमरिन्जेल कमाउनु पर्ने, त्यो पनि त गाह्रो हो नि त।
हो त नि।
यो सबै राज्यले भयो, राज्यले गर्दाखेरि भयो कि विदेशमा त्यस्तो छैन नानी। विदेशमा 20 वर्ष काम गरेपछि गभर्मेन्टले हेर्छ जम्मै।
त्यही त।
यहाँ त चोरै चोर हो त, यो सबैले ठग्ने भने राजादेखि चोर हो कि यहाँ यो देशमा। जनतालाई कहिले हेरेछ नानी? वीरेन्द्र राजा हेऱ्यो हामी जनताको? कसले निजामती सेवाहरूको लागि 20 वर्षपछि त्यो अनुदान पेन्सन पाएको छ।
आज त राजा ल्याउनको लागि हेर्नु त यत्रो ठुलो आन्दोलन गर्दैछ नि देशमा, कि सही हो कि गलत हो त यो?
अब यो सामाजिक सञ्जालको टाइम हो, कसैलाई कसैले तिर्नेवाला चाहिँ मेरो घरमा मेरो बच्चाले तिर्ने नि, त्यो राजाले कसले तिर्ने? तिर्छ, इन्डियाले भनेको हुन्छ यो देशमा।
हो, एक्ज्याक्टली।
यो राजेन्द्र लिङ्गदेनले सिन्नेले भएर हुँदैन। म पनि पहिला त मण्डलै त हो नि, यही हातले 15,000 हानेर कमल थापाले जिताएकै हो। 3-4वटा बुट चाहिँ दिपक सिंह र मैले बुटै बनाएर 100-100वटामा प्याड हानेको मान्छे हो। सक्छ कसले? 100-100को प्याडमा हाने नानी एउटामा होइन भोट दिएको, म त 100-100वटामा हान्ने नानी, प्याड लिएर ढ्याङ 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 हान्ने हो।
हो। ओ।
म पर्छ पट पट गएको हो नि त। त्यो पनि कस्तो प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीको पद छोडेपछि गएको, उहाँले आह्वान गरेको थियो कि एमाले बोलायो भए एमालेमा जान्थेँ, काङ्ग्रेसले बोलायो भए काङ्ग्रेस जान्थेँ, काङ्ग्रेस र एमाले खुट्टै भुइँमा थिएन होइन। हाम्रो समान गर्छ प्रधानमन्त्री कोही पनि भयो भने हामीलाई ऊ बालुवाटार बोलाउँछ होइन, खानासाना खुवाउँछ होइन।
जस्तो दाइ तपाईँले अघि थोरै मेडिटेसनको कुराकानी गर्नुभएको थियो, अहिलेको युथहरू चाहिँ सबै प्राय म्याक्सिमम् चाहिँ अहिले डिप्रेसनमा के, यो किन हुन्छ दाइ?
यही हो मेडिटेसन पनि यसमा छ, डिप्रेसन पनि यसमा छ, यही हो।
ए ओके, मोबाइल।
यिनीहरूलाई के छ, मेरो नाति उठेको छैन, अब के कति भन्ने उसलाई, भन्दा भन्दा हामी थाकिसक्यो। जे जे गर्छ यहाँ नमरे हुन्छ भन्छु, जे जे फेसिलिटी दिइरहेछ, खानु पाइरहेछ, दुःखै गरेको छैन क्या नानी। त्यो मेरो ब्याड लक हो कि मैले लात्तीले हानेर यिनीहरूलाई जब गराउनु पर्ने कि, अब फुर्सदै पाएन, बच्चा हुर्केको थाहा पाएन। 25 वर्ष 26 वर्षमा त बिहान उठ्यो, 4 बजे उठ्यो, कन्सेप्ट बनायो, त्यहाँबाट सुटिङमा गयो, बेलुका फर्काएर थाक्छ, अलिकति खाएर सुत्यो, यसो जिन्दगी बितायो। नाइट सुटिङ गरेको आधा दिनमा हुन्थ्यो, बच्चाहरू स्कुलमा हुन्थ्यो। मैले रियलमा भनेको मेरो 4वटा बच्चा त हुर्केको देखेन मैले,
ओहो।
साँच्चै भनेको। रागिनी यत्रो भएको मैले याद छ, रोमी यत्रो थाहा छ, जजी ज्याक त त्यही आमाले काखमा त्यो खाएको र यो आकल झुकुल देख्ने हो मैले त।
ओहो।
मैले मेरो 4वटा बच्चा त हुर्केको देखेन मैले। ल यो फिल्म लाइनमा
रिग्रेट छ कि छैन दाइ तपाईँलाई त्यो कुरासँग? रिग्रेट क्या, मैले हुर्काउन पाइनँ भनेर?
होइन होइन, मैले कमाएर मेरो बुढीले गरिरहेको छ नि त। हामी दुईजना दुईवटा एङ्गल लिएको थियो कि त्यो बेला। मेरो ठुलो छोरी पाउँदाखेरि हामी, ऊ पनि धनीको छोरी हो, म पनि हो।
ए ओके।
म त हेटौँडाको त यो मासु व्यापारीमा किङ हो मेरो बाउ त, सबैले स्टार गुठी बनाएको मेरो बाउ आमाले। स्ट्रगल गर्दाखेरि मेरो ठुलो छोरी पाउँदाखेरि मैले 2 दिन त भातै खुवाउनु पैसै छैन त के खुवाउनु त। त्यो उसले डेडिकेट गर्यो नि त। जेठी बुढीले त लात हानिसक्यो थियो मलाई, त म लात हान्ने हान, म चाहिँ अब हेराउनु जान्छु भनेपछि छोडेन। मेरो बच्चालाई बिचमा च्यापेर एउटा चाहिँ ब्ल्याङ्केट पनि होइन त्यो, तन्ना तन्ना ओढेर सुतेको छु नानी।
ओहो।
त्यो स्ट्रगलमा हामी चाहिँ छ होइन। त्यो भएर मैले यो बुढीलाई मैले सबै कि यसले मलाई जे गरे पनि गर, घर सर सबै उसले नाम लेख्थेँ मैले कि।
यो घर पनि भाउजूकै नाममा?
ए म त यहाँ पेइङ जस्तो हो नि, मलाई लात हाने जा भने जानुपर्छ नि।
त्यस्तो त गर्नुहुन्न।
मलाई गर्दैन त्यसले चाहिँ होइन, बुढा प्यारो हुन्छ कि।